जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा जापानिजसँग बोल्दाखेरि कसरी बोल्ने, उनीहरू बोल्यो भने के जवाफ दिने भन्ने कुराहरूको बारेमा धेरै कुरा राखिएको छ। हरेक दिन जस्तो नयाँ नयाँ सेन्टेन्स छ है। पुरानो भिडियो जस्तो लागे पनि पुरानो भिडियो जस्तो चाहिँ होइन है, सबै कुरा फरक छ। हरेक दिन नयाँ नयाँ कुराहरू आएको छ। होप तपाईहरुलाई यो भिडियोले प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ र तपाईको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई प्लस पोइन्ट हुनेछ भन्ने चाहिँ हामीले आश लिइरहेका छौँ है त। यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ जापानिज भाषामा आफ्नो कुरा राखेर जापानिजको कुरा बुझ्ने तरिकाको वाक्यहरू है त। आफूले कसरी बोल्ने, जापानिजको रिप्लाईमा के सुन्ने त, अथवा आफूले चाहिँ उसले भनेको कुरामा के रिप्लाई दिने त भन्ने कुराहरू है त। र सुरुमा हेरौँ है, आनाता वा नान्नी नारिताई देशका, तपाई के बन्न चाहनुहुन्छ? यो चाहिँ नर्मल्ली कन्भर्सेसनमा पनि सोध्न सक्छ अथवा कहिलेकाहीँ चाहिँ इन्टरभ्यूमा पनि सोध्न सक्छ है। तपाई के बन्न चाहनुहुन्छ? आनाता वा नान्नी नारिताई देशका, तपाई के बन्न चाहनुहुन्छ? बच्चा भएको भए त डाक्टर बन्न चाहन्छु या यो बन्न चाहन्छु त्यो बन्न चाहन्छु भन्नु पर्यो। अब नर्मल्ली हामी के बन्ने हो? धनी बन्न चाहन्छु या इन्ट्रेस्टिङ मान्छे बन्न चाहन्छु, यस्तो टाइप कुरा गरिन्छ नि त होइन है। आनातावा भनेको तपाई, नान्नी के, नारीताई देशका भनेको बन्न चाहनुहुन्छ, तपाई के बन्न चाहनुहुन्छ भन्नु पर्यो भने आनातावा नान्नी नारीताई देशका। अब यसको रिप्लाई हेरौँ है त। धनी बन्न चाहन्छु, धनी बन्न चाहन्छु भन्नु पर्यो भने ओकाने मोची नि नारीताई देश। ओकाने मोची नि नारीताई देश भनेको धनी बन्न चाहन्छु। ओकाने मोची भनेको धनी है, नारीताई देश भनेको बन्न चाहन्छु। ओकाने मोची नि नारीताई देश भनेको धनी बन्न चाहन्छु। अथवा रमाइलो मान्छे बन्न चाहन्छु भन्नु पर्यो भने ओमोसिरोई हितो नि नारीताई देश। ओमोसिरोई हितो नि नारीताई देश। ओमोसिरोई भनेको रमाइलो, हितो भनेको मान्छे, नि नारीताई देश भनेको बन्न चाहन्छु। रमाइलो मान्छे बन्न चाहन्छु भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? ओमोसिरोई हितो नि नारीताई देश। अथवा धनी बन्न चाहन्छु भन्नु पर्यो भने ओकाने मोची नि नारीताई देश है त। यो नारीताई भनेको केही कुरा बन्न चाहन्छु भन्न भनेको है त। ल, अब अर्को नेक्स्ट सेन्टेन्स हेरौँ। अँध्यारो भयो नि है। तपाईँहरू कुरा गर्दै हुनुहुन्छ, अचानक तपाईँलाई के लाग्यो, ओहो अँध्यारो भइसकेछ नि त है, अँध्यारो भयो नि है भन्नु पर्यो भने कुराको नारीमा स्थाने। कुरा ई भनेको अँध्यारो अनि ई एडजेक्टिभको ई हटाएर कु थपेर नारीमासिता थप्यो भने चाहिँ त्यो कुरा भयो भन्ने अर्थ लाग्छ है। कुराको नारीमा स्थाने, अँध्यारो भयो नि है, यही कुरामा जाडो भयो नि है भन्नु पर्यो भने जाडोलाई के भन्छ? सामुई। सामुईको अन्तिमको ई हटाएर कु नारीमासिता भन्नुभयो भने जाडो भयो नि है भनेर भन्न मिल्छ है। कुराको नारीमासिता नै भनेको अँध्यारो भयो नि है भन्न भनेको है। अँध्यारो भयो नि है भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? कुराको नारीमासिता नै, कुराई भनेको अँध्यारो है त। अर्को नेक्स्ट हेरौँ है, हो नि है लौ फर्कौ, त्यसको रिप्लाई है यो चाहिँ हो नि है लौ फर्कौ, अँध्यारो भएछ नि त फर्कौ भन्न भन्नु पर्यो भने सौ देशने ज्या खाएरीमा सौ, सौ देशने ज्या खाएरीमा सौ। सौ देशने भनेको हो नि है, लौ भनेको ज्या, खाएरीमा सौ भनेको फर्कौ। यो ज्या चाहिँ प्रायः प्रयोग हुन्छ जापानिजहरू बोल्दाखेरि, नेपालीमा लौ खासै प्रयोग गरिँदैन होइन, तर पनि जापानिजको वेमा बोल्न पर्यो नि त, त्यही भएर लौ लेखिदिएको है, ठिक छ। सौ देशने ज्या खाएरीमा सौ, हो नि है लौ फर्कौँ भनेर भनेको है त। अथवा लाइट अन गर्नुहोस्, अँध्यारो भएपछि के गर्नुपर्छ? लाइट अन गर्नुपर्छ। त्यही भएर देनकी ओ चुकेते कुदासाई, देनकी ओ चुकेते कुदासाई भन्न सक्नुहुन्छ है। देनकी भनेको लाइट, चुकेते कुदासाई भनेको अन गर्नुहोस्। लाइट अन गर्नुहोस् भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? देनकी ओ चुकेते कुदासाई। अथवा हो नि है फर्कौँ, ल अब फर्कौँ भन्नु पर्यो भने सौ देशने ज्या खाएरीमा सो भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ है, फोहोर भयो नि है, फोहोर भयो नि है, तपाईँको रुम फोहोर भयो नि है भन्नु पर्यो भने फोहोरलाई के भन्छ? कितानै देशने। हामीले सफालाई थाहा थियो हामीलाई होइन, सफालाई के भन्छ? किरेई भन्छ नि त होइन। किरेई देशने भनेको सफा छ नि है भनेको है। किरेईको उल्टो फोहोरलाई कितानाई भन्छ है। कितानाई यो फोहोर मैलावाला फोहोर होइन, यो चाहिँ जस्ट फोहोर मात्रै है। फोहोर मैलालाई गोमी भन्छ है। कितानाई फोहोर हुनु र फोहोर नै अलग कुरा हो नि त होइन।
यो चाहिँ फोहोर हुनु है, यो चाहिँ फोहोर भयो नि है भनेको कितानाइ देस्ने, कितानाइ भनेको फोहोर भनेको है, भयो नि है भनेको देस्ने भनेर भनेको है, कितानाइ देस्ने भनेको फोहोर भयो नि है भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। लौ सफा गरौँ, लौ सफा गरौँ भन्नु पर्यो भने ज्या सौजी सिमासो, ज्या सौजी सिमासो, लौ सफा गरौँ। ज्या भनेको लौ, सौजी भनेको सफा, गरौँलाई सिमासो, ज्या सौजी सिमासो भनेको लौ सफा गरौँ भनेको है। अथवा सफा गर्ने समय पनि छैन, म यति व्यस्त छु कि मसँग सफा गर्ने समय पनि छैन भन्नु पर्यो भने सौजी सुरु जिखान मो नाइदेश, सौजी सुरु जिखान मो नाइदेश भनेको सफा गर्ने समय पनि छैन। सौजी भनेको सफा गर्ने, सुरु समय, जिखान पनि मो छैन नाइदेश। सौजी सुरु जिखान मो नाइदेश भनेको सफा गर्ने समय छैन। अथवा फोहोर सफा गरौँ भन्नु पर्यो भने ज्या सौजी सिमासो भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। चुरोट पिउनुहुन्छ, चुरोट पिउनुहुन्छ भनेर सोध्नु पर्यो भने ताबाको ओ सुइमासका, ताबाको ओ सुइमासका। तपाईँलाई जापानिजले सोध्न सक्छ नि त होइन, चुरोट पिउनुहुन्छ भनेर उनीहरू त एकदम बढी नै पिउँछ है, तपाईँ पनि पिउनुहुन्छ भनेर उनीहरूले सोध्न सक्छ नि त होइन। त्यो बेला बुझ्नु पर्यो के भन्छ, ताबाको ओ सुइमासका, चुरोट पिउनुहुन्छ। अब तपाईँको रिप्लाई हेरौँ है त। अह पिउँदिन, अह पिउँदिन भन्नु पर्यो भने इए सुइमासेन, इए सुइमासेन, इए भनेको अह, सुइमासेन भनेको पिउँदिन, अह पिउँदिन, इए सुइमासेन। अथवा हजुर कहिलेकाहीँ पिउँछु, कहिलेकाहीँ पिउँछु भन्नु पर्यो भने हाई तोकी दोकी सुइमास, हाई तोकी दोकी सुइमास। हाई भनेको हजुर, कहिलेकाहीँ, तोकी दोकी पिउँछुलाई सुइमास, हाई तोकी दोकी सुइमास भनेको हजुर कहिलेकाहीँ पिउँछु। यो कहिलेकाहीँलाई भन्छ तोकी दोकी है। हजुर हाई कहिलेकाहीँ तोकी दोकी पिउँछु भनेको सुइमास। अह पिउँदिन भन्नु पर्यो भने इए सुइमासेन भन्नु पर्यो। हजुर कहिलेकाहीँ पिउँछु भन्नु पर्यो भने हाई तोकी दोकी सुइमास भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। बिहानको खाजा खानुभयो, बिहानको खाजा खानुभयो भनेर सोध्यो भने अथवा तपाईँले सोध्नु पर्यो भने के भन्नु पर्यो? आशा गोहान ओ ताबे मासिताका, आशा गोहान ओ ताबे मासिताका, बिहानको खाजा खानुभयो। आशा भनेको बिहान, गोहान भनेको खाना, बिहानको खाना नै के हो? खाजा हो नि त, ब्रेकफास्ट होइन। बिहानको खाजा खानुभयो, ताबे मासिताका, आशा गोहान बिहानको खाजा, ताबे मासिताका खानुभयो भनेर सोधेको है। बिहानको खाजा खानुभयो। रिप्लाई हेरौँ है त। समय नभएकाले खान सकिन, समय नभएकाले खान सकिन अथवा खान पाइन भनेको है। जिखानगा नाकुते ताबेरारे मासेन देसिता, जिखानगा नाकुते ताबेरारे मासेन देसिता भनेको समय नभएकाले खान सकिन। जिखानगा नाकुते समय नभएकाले खान सकिन, ताबेरारे मासेन देसिता, जिखानगा नाकुते ताबेरारे मासेन देसिता भनेको समय नभएकाले खान सकिन भनेर भनेको है त। अथवा हजुर चिया र ब्रेड खाए भन्नु पर्यो भने हाई ओच्या तो पान ओ ताबे मासिता, हाई ओच्या तो पान ओ ताबे मासिता। हजुर भनेको हाई भनेको, ओच्या भनेको चिया, र भनेको तो, ब्रेड भनेको पान, खाएलाई ताबे मासिता, हाई ओच्या तो पान ओ ताबे मासिता, हजुर चिया र ब्रेड खाए। अर्को नेक्स्ट हेरौँ है त। भोलि सँगै किनमेल गर्न जाने होइन त, भोलि सँगै सपिङ गर्न जाने होइन त भन्न खोजेको है, ठिक छ। अब यो भन्नु पर्यो भने आसिता इस्योनी खाइमोनोनी किमासेनका, अथवा तपाईँले अरूले पनि तपाईँलाई यो सोध्न सक्यो नि त होइन। त्यो बेला पनि तपाईँको रिप्लाई के हुनुपर्छ त्यो कुरा पनि जान्नु पर्यो, अथवा अरूले भनेको कुरा पनि त बुझ्नु पर्यो नि त होइन, ठिक छ। तपाईँले भन्न पनि सक्नुहुन्छ, अरूले तपाईँलाई भन्न पनि सक्छ है। भोलि सँगै सपिङ गर्न जाने होइन त भनेर उसले सोध्नु पर्यो भने के भन्छ? आसिता इस्योनी खाइमोनोनी इकिमासेनका, आसिता इस्योनी खाइमोनोनी इकिमासेनका, भोलि सँगै किनमेल गर्न जाने होइन त। आसिता भनेको भोलि, इस्योनी सँगै, खाइमोनो किनमेल, नि इकिमासेनका गर्न जाने होइन त।
भोलिसँगै किनमेल गर्न जाने होइन त भन्नु पर्यो भने आसिता इस्योनी खाइ मोनोनी इकिमासेनका भनेर भन्न सक्नुहुन्छ है त। रिप्लाई हेरौँ है। समय नभएकाले यसो है, समय छैन त्यही भएर यो यसो भन्ने बित्तिकै नो भनेको बुझ्नुपर्छ है त। जिखानगा नाइकारा चत्तो भनेर हल्का स्याड भए जस्तो गर्ने है। जिखानगा नाइकारा चत्तो भन्न पर्यो है त। जिखान भनेको समय, नाइकारा नभएकाले, यसो भनेको चत्तो भनेको यो भनेको नो भन्न खोजेको है त। जिखानगा नाइकारा चत्तो अथवा पैसा नभएकाले यसो भनेको है, पैसा छैन त्यही भएर जान्न भन्न खोजेको यो पनि ठिक छ, दुइटैमा नो भनेको है। ओखानेगा नाइकारा चत्तो भन्नु पर्यो है। ओखानेगा नाइकारा चत्तो है, ओखाने भनेको पैसा, नाइकारा नभएकाले, चोत्तो भनेको यसो भनेको है। ठिक छ, एउटा भयो जिखानगा नाइकारा चोत्तो समय नभएकाले यसो, अथवा अर्को चाहिँ ओखानेगा नाइकारा चोत्तो पैसा नभएकाले यसो। अब अर्को हेरौँ है त। नयाँ कम्प्युटर किनिसक्नुभयो, नयाँ कम्प्युटर किनिसक्नुभयो है। मौ आतारासी पासोकोन ओ खाइमासिताका, यो मौले चाहिँ गरिसक्नुभयो, किनिसक्नुभयो, सक्नुभयो भन्ने अर्थ जनाउँछ है। मौ आतारासी पासोकोन ओ खाइमासिताका नयाँ कम्प्युटर किनिसक्नुभयो। रिप्लाई हेरौँ। पहिले नै किनिसके, अस्ति नै किनिसके नि भन्नु पर्यो भने हाई मौ खाइमासिता, हाई मौ खाइमासिता भनेको पहिले नै किनिसके, हाई भनेको पहिले नै, मौ खाइमासिता भनेको किनिसके, हाई मौ खाइमासिता पहिले नै किनिसके, अथवा अह अझै बाँकी छ मतलब अझै किनेको छैन भनेको है। यो भनेको अह अझै बाँकी छ, इए मादा देश, इए भनेको अह, अझै भनेको मादा, बाँकी छ मादा देश है। इए मादा देश भनेको अह अझै बाँकी छ, इए मादा देश अह अझै बाँकी छ, इए भने अह अझै बाँकी छलाई मादा देश है त। अर्को नेक्स्ट हेरौँ है त। यसलाई जापानिज भाषामा के भनिन्छ? कुनै पनि कुरा तपाईँलाई जापानिज भाषामा आएन भने तपाईँले के भन्न सक्नुहुन्छ? यसलाई जापानिज भाषामा के भनिन्छ? कोरेवा निहोन्गो दे नान देसका, कोरेवा निहोन्गो दे नान देसका। कोरेवा भनेको यो अथवा यसलाई जापानिज भाषामा भनेको निहोन्गो दे के भनिन्छ अथवा के हो भन्नु पर्यो भने नान देसका, कोरेवा निहोन्गो दे नान देसका, यसलाई जापानिज भाषामा के भनिन्छ अथवा के हो भनेर सोध्न सकिन्छ है त। अब रिप्लाई हेरौँ है। यो हो, कुनै कुरा देखाएर यो हो, यसलाई सोधेको तपाईँले भनेर सोध्न खोजेको है। कोरे देशका, कोरे देशका यो हो भनेर भनेको है। ठिक छ। अनि त्यो हो भनिसकेपछि बल्ल आफूलाई थाहा छ भन्ने भन्ने, थाहा छैन भने चाहिँ थाहा छैन भन्ने, अथवा मलाई पनि थाहा छैन भन्नु पर्यो भने वातासी मो वाकारीमासेन, वातासी मो वाकारीमासेन भनेको मलाई पनि थाहा छैन। वातासी मो भनेको मलाई पनि, वाकारीमासेन भनेको थाहा छैन। यो के हो, यो हो भन्नु पर्यो भने कोरे देशका, मलाई पनि थाहा छैन भन्नु पर्यो भने वातासिमो वाकारीमासेन भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। कोबाट पैसा सापट लिनुभयो, कोबाट पैसा सापट लिनुभयो भन्नु पर्यो भने दारेनी ओखाने हो खारीमासिताका। कोही तपाईँको रुम पार्टनरसँग चाहिँ टन्नै पैसा देख्नुभयो अचानक होइन, 5-7 लाखै देख्नुभयो अचानकै होइन, तपाईँले कोसँग सापट लिएको, तिमीले कमाउन सक्दैनौ यति त, कोसँग सापट लिएको भन्नु पर्यो भने दारेनी ओखाने हो खारीमासिताका, कोबाट पैसा सापट लिनुभयो, अथवा चाहिँ हिजो अस्तिबाट पैसा मागे मागे गरेको थिएँ आज चाहिँ केही बोलेकै छैन भने चाहिँ पक्कै नै कसैले सापट लिएर नमागे होला भन्ने अवस्था हुनसक्छ नि त होइन। त्यो बेलामा पनि तपाईँले के भन्न सक्नुहुन्छ, दारेनी ओखाने हो खारीमासिताका, कोबाट पैसा सापट लिनुभयो, दारेनी भनेको कोबाट, ओखाने भनेको पैसा, सापट लिनुभयो भनेको खारीमासिताका भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। साथीबाट सापट लिए, साथीबाट सापट लिए भन्नु पर्यो भने तोमोदाची नि खारीमासिता, तोमोदाची नि खारीमासिता भनेको साथीबाट सापट लिए, तोमोदाची नि खारीमासिता साथीबाट सापट लिए। अथवा कसैबाट पनि सापट लिएको छैन, कसैबाट पनि सापट लिएको छैन भन्नु पर्यो भने दारे निमो खारितेनाइ देश, दारे निमो खारितेनाइ देश, दारे निमो भनेको कसैबाट पनि, खारितेनाइ देश भनेको सापट लिएको छैन है। साथीबाट सापट लिएको थिएँ भन्नु पर्यो भने तोमोदाची नि खारिमासिता अथवा कसैबाट पनि सापट लिएको छैन भन्नु पर्यो भने दारे निमो खारिते नाइ देश भनेर भन्न सक्नुहुन्छ है। दारे निमो खारिते नाइ देश है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानमा के गर्न चाहनुहुन्छ है? तपाईँले जापानमा के गर्न चाहनुहुन्छ? नर्मल्ली अब जापानिजहरूले तपाईँलाई सोध्ने कुराहरू होइन। जापानमा के गर्न चाहनुहुन्छ? निहोन्दे नानी ओ सिताई देशका, निहोन्दे नानी ओ सिताई देशका। जापानमा के गर्न चाहनुहुन्छ? निहोन्दे भनेको जापानमा, नानी भनेको के, सिताई देशका भनेको गर्न चाहनुहुन्छ। जापानमा के गर्न चाहनुहुन्छ भन्नु पर्यो भने निहोन्दे नानी ओ सिताई देशका भनेर सोध्न सक्यो है त। अब रिप्लाई हेरौँ है त। यात्रा गर्ने, भ्रमण गर्ने भनेको है, जापानिज खाना खाने गर्न चाहन्छु है। रेउको सितारी निहोन रेउरियो ताबेतारी सिताई देश। रेउको सितारी निहोन रेउरियो ताबेतारी सिताई देश है। यात्रा गर्ने भनेको रेउको सितारी, जापानिज खाना खाने भनेको निहोन रेउरियो ताबेतारी, गर्न चाहन्छुलाई सिताई देश। रेउको सितारी निहोन रेउरियो ताबेतारी सिताई देश। अथवा धेरै पैसा कमाउन चाहन्छु, धेरै पैसा कमाउन चाहन्छु भन्नु पर्यो भने इप्पाई ओखाने हो खासेगी ताई देश। ओकाने खासेगु भनेको सुन्नुभयो होइन, त्यो खासेगु भने कमाउनु भनेको खासेगुबाटै खासेगी ताई भएको है। इप्पाई ओकाने हो खासेगी ताई देश, धेरै पैसा कमाउन चाहन्छु। इप्पाई भनेको धेरै, ओकाने भनेको पैसा, कमाउन चाहन्छु खासेगी ताई देश है त। यात्रा गर्ने, जापानिज खाने, खाना खाने गर्न चाहन्छु भन्नु पर्यो भने रेउको सितारी निहोन रेउरी ओ ताबेतारी सिताई देश भन्न सक्नुहुन्छ। अथवा धेरै पैसा कमाउन चाहन्छु भन्नु पर्यो भने इप्पाई ओखाने हो खासेगी ताई देश भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ। सामान पठाइसक्नुभयो, अघि नै सामान पठाउनु पर्ने थियो, त्यो पठाइसक्नुभयो भन्न सोध्नुपर्छ नि त होइन। कहिलेकाहीँ सामान पठाइसक्नुभयो भन्नु पर्यो भने मौ निमोचुओ ओकुरीमासिताका, मौ निमोचुओ ओकुरीमासिताका। अलरेडी सामान पठाइसक्नुभयो, सामान पठाइसक्नुभयो। मौ निमोचुओ ओकुरीमासिताका, सामान पठाइसक्नुभयो है त। मौ भनेको अलरेडी, निमोचु भनेको सामान, ओकुरीमासिताका भनेको पठाउनु भयो है। मौ आएपछि पठाइसक्नुभयो भन्ने अर्थ लाग्छ है। ओकुरीमासिता मात्रै भन्यो भने पठाउनु भयो है, मौ आयो भने चाहिँ पठाइसक्नुभयो भनेर भन्न सक्नुहुन्छ है त। मौ निमोचुओ ओकुरीमासिताका, सामान पठाइसक्नुभयो। अनि रिप्लाईहरू है। पठाउने तरिका थाहा छैन, जापानमा फर्महरू भरेर कहाँ पठाउने उसको एड्रेस थाहा भएपछि होइन, कहाँबाट पठाउने सबै कुरा थाहा हुनुपर्छ है। त्यो पठाउने तरिका थाहा छैन भन्नु पर्यो भने ओकुरी खाता गा वाकारी मासेन, ओकुरी खाता गा वाकारी मासेन भन्न सक्नुहुन्छ है। ओकुरी भनेको पठाउने, खाता भनेको तरिका, थाहा छैनलाई वाकारी मासेन।
म व्यस्त छु भन्न मिल्यो, अरू व्यस्त हुँदा नि यो चाहिँ युज गर्न मिल्यो है। अगाडि वातासी भने आफ्नो बारे कुरा भयो, बुच्यो भनेको भए चाहिँ बुच्योको बारेमा कुराकानी भएको भयो है त। अहिले व्यस्त हुनुहुन्छ भन्नु पर्यो भने इमा इसोगासी देश भन्नु पर्यो, अथवा यो काम सकिएपछि जान्छु, यो काम सकिएपछि जान्छु भन्नु पर्यो भने कोनो सिगोतो गा वात्ते कारा इकिमास, कोनो सिगोतो गा वात्ते कारा इकिमास, यो काम सकिएपछि जान्छु, भेट्न जान्छु भन्न खोजेको है। कोनो भनेको यो, सिगोतो भनेको काम, वात्ते कारा भनेको सकिएपछि, इकिमास भनेको जान्छु। कोनो सिगोतो गा वात्ते कारा इकिमास, यो काम सकिएपछि जान्छु। अब अर्को नेक्स्ट हेरौँ है। रामजी कस्तो मान्छे हो, कुनै पनि मान्छे कस्तो मान्छे हो भनेर सोध्नु पर्यो भने है, यहाँ चाहिँ रामजीको बारेमा कुरा भयो। रामु सान वा दोन्ना हितो देशका, रामु सान वा दोन्ना हितो देशका, रामजी कस्तो मान्छे हो। रामुसान भनेको रामजी, दोन्ना हितो भनेको कस्तो मान्छे, देशका भनेको हो। रामजी कस्तो मान्छे हो भन्नु पर्यो भने रामुसान वा दोन्ना हितो देशका भनेर भन्न सक्नुहुन्छ है त। रिप्लाई हेरौँ है। राम्रोसँग चिन्दिन, मलाई थाहा छैन, राम्रोसँग चिन्दिन भन्नु पर्यो भने योकु सिरिमासेन, योकु सिरिमासेन भन्न सक्नुहुन्छ। योकु भनेको राम्रोसँग, सिरिमासेन भनेको थाहा छैन अथवा चिन्दिन भनेर भनेको है। योकु सिरिमासेन राम्रोसँग चिन्दिन, अथवा राम्रो मान्छे हो भन्नु पर्यो भने यी हितो देश्यो, यी हितो देश्यो, राम्रो मान्छे हो भनेर भन्न सक्नुहुन्छ है त। ठिक छ। राम्रोसँग चिन्दिन भन्नु पर्यो भने योकु सिरिमासेन भन्नु पर्यो है, अनि राम्रो मान्छे हो भन्नु पर्यो भने यी हितो देश्यो भनेर भन्न सक्नुहुन्छ है त। ल यति नै हो मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. तपाईँलाई यदि यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इस्युनि गम्बारिमासो। बाई।